नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय परिचय पत्र, इम्बोस नम्बर, ओम शब्दकोशभित्रका विभिन्न अक्षरहरूमाथि गरिएका षड्यन्त्रका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। यसको पछाडिको कारण के हुन सक्छ? पैसाका लागि मात्रै हो अथवा साँच्चीकै आवश्यकता भएर डिजिटलाइज गर्ने उद्देश्यले हो अथवा अरू केही कारण लुकेको छ? राष्ट्रिय परिचय पत्र नागरिकताको विकल्पमा ल्याउन खोज्नु अथवा नागरिकता जस्तै बनाएर ल्याउन खोज्नु, जुन संविधान विपरीत छ, संविधानले चिन्दा पनि चिन्दैन, यस्तो किन गरिएको छ? इम्बोस नम्बर त्यसै गरी ल्याइयो। यस्ता यस्ता कुराले देशका जनतालाई किन दुःख दिँदैछ, किन त्रसित बनाइँदैछ? आज पनि राष्ट्रिय परिचय पत्रका कारण धेरै जनताले, ज्येष्ठ नागरिकहरूले, बैङ्कमा खाता खोल्ने, जग्गाको किनबेच गर्नेहरूले दुःख पाएको बेग्रल्ती उदाहरणहरू छन्। अदालतबाट पटक पटक अन्तरिम आदेश आइसक्यो, अदालत बोलिसक्यो, तैपनि सरकारले कानमा तेल हालेर बसेको छ। किन होला? अचम्मको कुरा छ। यो भित्र गम्भीर कुराहरू त छँदैछन्। ओम हटाउनलाई त्यस्तै गरियो, शब्दकोशहरूमाथि त्यसै गरी प्रहार गरियो। शब्दकोशमा नेपाली 64 बडा अक्षर र देवनागरी लिपिमा भएका अक्षर हटाउनका लागि गरिएका हदैसम्मका षड्यन्त्र हामीले बेला बखत चर्चा गरिराखेका छौँ। आज पनि त्यही अन्तर्गत कुराकानी गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपाने हुनुहुन्छ। म सबभन्दा पहिले उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, thank you Umeshji.
त्यसै गरी आजको चुरो बहसमा इम्बोस नम्बर, ओम अक्षरका लागि, शब्दकोशका लागि, 64 बडा अक्षरका लागि निरन्तर लडाइँ लड्दै आउनुभएको र पछिल्लो समयमा राष्ट्रिय परिचय पत्रलाई अदालतसम्म पुर्याएर कानुनी लडाइँ लड्नका लागि छुट्टै एउटा परिचय बनाउनुभएका रामेश्वर राउत मातृदास पनि हुनुहुन्छ। उहाँलाई पनि म चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी, मेरो तमाम दाजुभाइ।
म सबभन्दा पहिले कुरा चाहिँ रामेश्वर राउत मातृदासबाट सुरुवात गर्छु। यहाँले, मैले अघि पृष्ठभूमिमा पनि भने, धेरै कानुनी लडाइँ लड्नुभयो।
हजुर,
यहाँले लडेको लडाइँले आज नेपाली जनजनले राष्ट्रिय परिचय पत्रको यो विषाक्त पासोलाई बुझ्ने मौका पाए। तर योबाट उन्मुक्ति हुनका लागि कहिलेसम्म पर्खिनुपर्ने, कहिलेसम्म कुर्नुपर्ने? न्यायालयले अन्तरिम आदेश दियो, त्यसका विरुद्धमा अर्को आदेश पनि आइसक्यो, मैले भनिराख्नु पर्दैन, यहाँले भन्नुहोला। यो राष्ट्रिय परिचय पत्रको यो गलपासोबाट नेपालीहरू कहिलेसम्म तर्सेर बस्नुपर्ने? कानुनी लडाइँ लडेर जित्दा पनि त्यो कार्यान्वयन किन भएको छैन? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धन्यवाद उमेशजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो सुप्रसिद्ध चुरो कुरोको माध्यमबाट म नमन गर्दछु र यस अगाडि पनि मैले यस विषयमा धेरै कुराहरू भनिसकेको छु। म निमित्त मात्रम भव सव्यसाचिन हुँ र मैले मात्र होइन कि उहाँहरू जस्ता दिग्गज प्रखर व्यक्तित्वहरू, राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरू, निजामती क्षेत्रका प्रखर प्रबुद्ध व्यक्तित्वहरू, कानुन व्यवसायी, पत्रकार र समाजका धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको अब तपाईँले अघि उल्लेख गर्नुभएका विषयमा उहाँहरूको ठुलो साथ, सहयोग र समर्थन छ। अहिले हामीले जुन विषयमा यो कुरा उठाइरहेका छौँ, चाहे ओम होस्, श्री होस्, भाषालाई समाप्त पार्ने शब्दकोश होस्, अहिले पाठ्य पुस्तकबाट सारा विद्यार्थीहरूलाई, अबोध विद्यार्थीहरूलाई हेर्नु, 16 वर्णका 16वटा मध्ये 12वटा सिद्ध्याएर 4वटालाई मात्रै गलत पाठ्यपुस्तक तयार गरेर पढाइँदैछ। व्यञ्जन वर्णका 36वटा मध्ये 23वटा सिद्ध्याएर 29वटालाई मात्रै बनाइएको छ। बाह्रखरीका 12वटा मध्ये दीर्घ जति सिद्ध्याएर 8वटालाई मात्रै बनाएर योजनाबद्ध ढङ्गले नेपाल र नेपालीको सार्वभौम अस्तित्व र महत्त्वलाई समाप्त पार्ने योजनाबद्ध र विषाक्त अत्याचार भइरहेको छ। यद्यपि हामीले अहिले यो जुन अभियान चलाइरहेका छौँ, हामीले कुनै देशको भाषा, साहित्य, कला, संस्कृति, सभ्यता र कुनै देशका विरुद्धमा गरेका होइनौँ, तर हामीमाथि हाम्रो अस्तित्वलाई समाप्त पार्ने यो जघन्य र अक्षम्य अपराध यो राष्ट्र र समाजमाथि भइरहँदाखेरि पनि हामी चुप लाएर मौनम स्वीकृति लक्षणम गरेर बस्नु भनेको हामी पनि जिन्दा छैनौँ, हामी खलाती मात्रै हौँ भन्ने कुराको चाहिँ एउटा दर्बिलो प्रश्न हो। हामी पनि यो सृष्टिका जिन्दा नागरिक हौँ भने हाम्रो राष्ट्रमाथि, हाम्रो समाजमाथि यो हदसम्मको अत्याचार अमानवीय दानवीय अत्याचार हुँदाखेरि हामी मौनम स्वीकृति गरेर बस्न सक्छ, बस्न हुन्छ? यो आफैमाथि पनि प्रश्न गरेर हामी यो यसमा उभ्यौँ। अहिले जुन राष्ट्रिय परिचय पत्र भनेर राष्ट्रिय परिचयको आवरणमा हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र हो, जो जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चारवटा पृष्ठभूमिबाट उभिएर दिएको छ। नेपाली नागरिकता प्रमाणपत्र भन्नाको साथ बालवृत्त वनिता सबैलाई यो बोध हुन्छ। त्यस्तो वैधानिक परिचय पत्रलाई निष्प्रयोजित गरेर राष्ट्रिय परिचय पत्रको आवरणमा अहिले जो राष्ट्रिय परिचय पत्र हुन्छ, यो परिचय पत्र नै होइन, जसले सम्पूर्ण नागरिकहरूको परिचय समाप्त पारेको छ, जसले यो कृत्य र जालसाजीपूर्ण अवैधानिक बाटोबाट आएको छ। यस्तो कुरालाई, यो कृत्य जालसाजीको पासोलाई हामी राष्ट्रिय परिचय पत्र भन्न सक्छौँ? कुनै हालतमा सक्दैनौँ।
हामी सक्दैनौँ। तपाईँले लडेर अन्तरिम आदेश पनि भयो, त्यो कार्यान्वयन किन हुँदैन भन्ने मेरो प्रश्न हो।
अब यो कार्यान्वयन अब सम्मानित अदालतले अहिले तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनुभयो, राज्यका तीनवटा निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तीनटा निकायमध्ये अहिले व्यवस्थापिका र न्याय कार्यपालिका कहाँ छ, कुन जङ्गलमा छ, कुन गर्तमा छ, यसको नागरिकहरूलाई कुनै पनि अनुभूति भएको छैन। न व्यवस्थापिका, हेर्नुहोस् अब राष्ट्रिय सभा र प्रतिनिधि सभा छ, त्यत्र चाहिँ नि 886 जनप्रतिनिधिहरू छन् र यो विषय हामीले बोल्नुपर्ने कुरा होइन नि त, यो उनीहरूको विषय हो। हेर्नुहोस् 1906 मा बेलायतमा यो यस्तै किसिमको प्रकृति फोक्ल्यानी युद्ध हुँदाखेरिमा आउँदाखेरिमा त्यहाँका नागरिकहरूले आवाज उठाए कि हामी नागरिकहरूको अधिकार समाप्त पार्ने विषय यो किन सरकारले ल्यायो, यो हामीलाई कुनै पनि हालतमा मान्य र स्वीकार्य छैन भनेर त्यहाँका नागरिकहरूले बोलेको 3 घन्टा पनि बित्न नपाउँदै त्यहाँको दुईटै सदनले यस्तो प्रकृतिको चाहिँ नि नागरिकहरूको अस्तित्व र महत्त्वलाई समाप्त पार्ने यो कुरा आउँछ भने हामी 24 घन्टाभित्रमा सरकारलाई अपदस्थ गर्छौँ भनेपछि उनीहरूले 24 घन्टा पनि बित्न नपाइकन डिस्पोजल गरे। अहिले मैले पटक पटक भन्दै आएको छु, 234वटा राष्ट्र यो पृथ्वीको भूगोलमा छन्, 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। ती 197 संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूमध्ये नेपाल पनि एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। त संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिको दफा 12 ले भनेको छ, कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, सभ्यता, धर्म आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ। त्यो अनुरूप संसारका सबै देशहरू परिचालित छन् र आज हामी हाम्रो सम्पूर्ण भाषा भनेको यी चाहिँ नि राष्ट्रिय परिचय पत्र भन्नुहोस्, यी सबै परिचय पत्रका राष्ट्रको र सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको मुटु र मेरुदण्ड हो। त त्यो परिचय सिद्ध्याइसकेपछि हामी कहाँ मान्छे रहन्छौँ?
भनेपछि अब जनता पनि जागरुक हुनु पर्यो, तपाईँहरू जागिरहनु भएको छ।
जाग्नु पर्यो।
अब म उपेन्द्र सरतर्फ गएँ। यहाँसँग त म पहिलोपटक अन्तर्क्रिया गर्दैछु, अन्तरङ्ग कुराकानी गर्दैछु। सरले निरन्तर लडिराख्नु भएको छ, उहाँले सधैँ भनिराख्नुहुन्छ वरिष्ठतम वरिष्ठ अधिवक्ताहरूसहित हामी यो लागिरहेछौँ भनेर। पक्कै पनि उपेन्द्र सर पनि यो यात्रामा हुनुहुन्छ। उहाँले भनिसकेपछि उहाँसँग सँगै कुराकानी गर्न आइसकेपछि जस्तो हामी कहाँ जसरी घात भएको छ, भाषाघात भएको छ, जसरी चाहिँ अक्षर वर्णाक्षरहरू नै निमिट्यान्न पार्ने षड्यन्त्र भइरहेछ, अहिले राष्ट्रिय परिचय पत्रको यो फाँसो हामीलाई भिराइएको छ, यहाँ पनि यसको खिलाफमा अदालतमा पैरवी गरिराख्नु भएको छ। यस्तो किन हुन्छ? अदालतले गरेको फैसला कार्यपालिकाले कार्यान्वयन गर्नुपर्ने किन कार्यान्वयन गर्न सकिराखेको छैन?
पहिलो कुरो त उमेशजी, अब तपाईँको यो चुरो कुरो चुरो बहसको माध्यमबाट तपाईँसँग पनि र धेरै श्रोताहरूसितको साक्षात्कार गर्ने अवसर पाएको छ, यसको लागि म धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस् सर,
हामी समग्रमा हामीले के विचार गर्न जरुरी छ भने नेपालको अस्तित्व र नेपालीहरूको आफ्नोपनलाई समाप्त गर्ने हो भने सबभन्दा पहिले त्यसको भाषा सक्नुपर्छ भन्ने चाहिँ यो एउटा रणनीतिक चाहिँ एउटा स्टेपहरू अथवा चाहिँ चालिन्छ।
संसारमा तपाईँले चाहिँ यसो हेर्दै जानुभयो, फर्किनुभयो भने जसको भाषा सकिया छ नि तिनीहरूको चाहिँ के सकिया छ त भन्दाखेरिमा चाहिँ संस्कार सकिएको छ, संस्कृति सकिएको छ, र त्यसपछि गएर के हुन्छ त भन्दा उनीहरूको आफ्नो चिज भन्ने केही पनि रहँदैन।
सभ्यता सकिएको छ।
तपाईँ चाहे साउथ अमेरिका हेर्नुहोस् होइन, र त्यो ठाउँका चाहिँ मान्छेहरूले पहिले आफ्नो भाषा सकिएको चाहिँ थाहै पाएनन्। झट्ट सुन्दा चाहिँ अरूको भाषा नयाँ भाषा सिक्दा मान्छेलाई के लाग्छ भने हामीले नयाँ भाषा पनि जानियो भने जस्तो लाग्छ। त्यो भाषा सक्ने बित्तिकै त्यो चाहिँ भाषाले चाहिँ ल्याउने प्रभाव के के थियो भन्दाखेरिमा संस्कार, संस्कृति र सबै खालका कुराहरू चाहिँ सकिन्छन् भन्ने हामीले बुझ्न जरुरी छ। अहिले म तपाईँलाई अर्को एउटा भाषाको बारेमा अलिकति इन्डियामा के भइरहेको छ र इन्डियन सुप्रिम कोर्टमा चाहिँ यो विषयको चाहिँ एउटा डिबेट चलिरहेछ। भनेको मतलब त्यहाँ के छ भने त्यहाँको सुप्रिम कोर्टमा चाहिँ त्यहाँको अफिसियल ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो
हजुर।
होइन, तर मान्छेले के भनेका छन् भने त्यो त ब्रिटिस सुप्रिम कोर्ट हो भनेर चाहिँ त्यो लडाइँलाई त्यसरी चाहिँ उहाँहरूले परिभाषा गर्नुभएको छ। मैले मेरो भाषामा मेरो मुद्दा लड्न पाउँदिनँ भने मैले मेरो आफ्नो कुरालाई व्यक्त गर्ने माध्यम त पर्फेक्टली चाहिँ माध्यम त मेरो त अरू केही पनि हुँदैन। त्यस कारणले इन्डियन सुप्रिम कोर्टमा र इन्डियन कोर्टहरूमा चाहिँ के छ भने आफ्नै भाषामा पनि बहस पैरवी, रिट पिटिसनहरू दर्ता गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ आवाजले एउटा सशक्त चाहिँ एउटा भूमिका निर्वाह गरेका छ। त्यो चाहिँ कुरा के हो त भने हामीमा थिँदै थियो, हामी ब्रिटिश कोर्ट होइन, हामी कि त कुनै कोलोनी त भएनौँ नि त, त्यस कारणले हाम्रो भाषा त यहाँ थिँदै थियो। तर हामीलाई कोलोनी जस्तो चाहिँ व्यवहार चाहिँ हुन थालेको छ अब चाहिँ। त्यसको लागि
भौगोलिक रूपमा उनीहरूले भूमिमा आएर नबसे तापनि मानसिक रूपमा हामीलाई
नबसे पनि हामीलाई चाहिँ के अरू सिस्टमका मेकानिजमहरूबाट हामीलाई कोलोनाइज गर्दैछ। यो कोलोनाइज गर्ने माध्यम भनेको सबभन्दा पहिले हाम्रो भाषा सक्ने हो र यो कोलोनाइज एक किसिमको कोलोनाइजेसन भयो एउटा।
अनि यो पनि एउटा उपनिवेश हो।
त्यसपछि गएर हाम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब राष्ट्रिय परिचय पत्रको जुन प्रसङ्ग तपाईँले उठाइरहनु भएको छ र रामेश्वरजीले त त्यसमा चाहिँ एउटा राम्रै अभियान चलाउनु भएको छ, म त उहाँको समर्थक हुँ एक किसिमले भन्यो भने त्यो अभियानलाई म सलोट पनि गरिरहेको मान्छे हुँ।
हजुर हजुर।
त्यसमा पनि के छ भने तपाईँ नागरिकताको विकल्प नागरिकता हुन सक्थेन र नागरिकताको विकल्प राष्ट्रिय परिचय पत्र भनेर भन्नुपर्ने कारण हुन्छ र बरु नागरिकताको प्रमाणपत्रको राख्नुपर्ने इन्फर्मेसनहरू नागरिकताको परिचय पत्रभित्रै राख्न सकिन्छ नि, सकिन्छ, र त्यसको फर्मेटिङमा पनि चेन्ज गर्न सकिन्छ।
त्यसलाई डिजिटलाइज गर्न सकिन्छ नि।
र त्यो चाहिँ नागरिकताको विकल्प नागरिकता नगरेर हामीले नागरिकताको विकल्प राष्ट्रिय परिचय पत्र बनाउन खोज्यौँ। पहिलो कुरो त यसको आवश्यकता, औचित्य र यसको चाहिँ के छ त भन्दाखेरिमा चाहिँ हामीले चाहिँ त्यसबाट लिन खोजेको लक्षित उपलब्धिहरू के हो त। चाहे तपाईँले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रबाट चाहिँ नेसनल चाहिँ एउटा डाटाको रूपमा प्रयोग गर्ने हो भने पनि नागरिकता नै नेसनल डाटाको रूपमा प्रयोग हुन सक्छ होइन। त्यसले नागरिकताको विकल्प नागरिकतालाई नबनाएर नागरिकताको विकल्प हामीले राष्ट्रिय परिचय बनाउनु भनेको हाम्रो मौलिकताबाट हामीलाई डिपार्चर गर्न खोजिएको हो। हाम्रो नागरिकता हाम्रो मौलिक थियो नि, त्यसलाई डिपार्चर गरिसकेपछि हाम्रो मोह कम हुन्छ नि, त्यसमा नागरिकतामा मोह हाम्रो बढी हुन्छ, त्यसमा चाहिँ मोह कम हुँदै जान्छ। त्यो नयाँ चिज भएको हुनाले त्यो डिपार्चर गर्न खोज्यो। त्यहाँबाट डिपार्चर गऱ्यो भने त्यो ठाउँबाट अर्को ठाउँ पुर्याउन सकिन्छ। फेरि पुरानो आफ्नो किला गाडेर बसेको ठाउँकोबाट डिपार्चर गर्न गाह्रो हुन्छ। एक ठाउँबाट जुन किला गाडेको ठाउँबाट डिपार्चर गरेर नयाँ ठाउँ पुर्यायो भने त्यो नयाँ ठाउँबाट अन्त डिपार्चर गर्नलाई सजिलो हुन्छ। त्यो तपाईँको जन्मेको ठाउँको जुन चाहिँ महत्त्व र चाहिँ जुन खालको स्नेह अथवा सम्मान जुन किसिमले अनुभूति गरिन्छ नि, त्यो नयाँ ठाउँमा बसाइ गइयो भने त्यो त्यति नै अनुभूति हुँदैन। तपाईँले आफ्नो परिचय दिँदाखेरि पनि तपाईँ कहाँबाट आउनुभएको भनेर सोध्नुहुन्छ। त्यो हो पहिचान भनेको। त्यो पहिचानलाई चाहिँ हामीले बिर्सन खोज्यौँ, बिर्साउने प्रयास भएको छ र त्यो बिर्सने कामलाई रोक्न सक्नुपर्छ, जुन काम चाहिँ रामेश्वरजीले हाल्नुभएको मुद्दाबाट अहिलेलाई रोकिएको छ। र अब हजुरले उठाएको दोस्रो कुरामा म के भन्छु भने स्टे हुँदा हुँदै किन चाहिँ यो कुरा चाहिँ कार्यान्वयन भइरहेको छैन?
किन कार्यान्वयन हुँदैन?
हेर्नुहोस्, अर्को तर्फबाट हेरौँ। यता स्टे पनि छ र स्टे भ्याकेटमा पनि आएको छ अरे, एकछिनलाई मानौँ है, स्टे भ्याकेटमा आउनु पर्ने हो भने त सबैको रोकेर आउनु पर्यो नि। त्यहाँ त स्टेले त रोकेको रहेछ र त्यस कारणले भ्याकेटमा आउनुभयो नि त। भन्दा यो कन्टेम्प्टको विषय पनि हो।
जबसम्म स्टेट चाहिँ उताउतिर नरोक्ने, यता चाहिँ भ्याकेटमा आउने, यो डबल स्ट्यान्डर्डाइज
यसको मिनिङ के हुनसक्छ, अर्थ चाहिँ के हुनसक्छ?
ए भने त्यही त त्यो भनेको यो नि, त्यसले चाहिँ रोकेको हो भन्ने पनि अनुभूति भयो र यो भ्याकेटमा जानुपर्छ भन्ने आवश्यकता पनि फिल भयो। आवश्यकताको लागि पनि उहाँ चाहिँ के भन्दाखेरि भ्याकेटमा आइएको छ, तर यता रोकिएको छैन भन्दाखेरि अदालतको अवमानना अथवा अदालतको अपहेलनाको कुरा पनि यहाँ जोडिन आउँछ। यदि चाहिँ त्यो चाहिँ के अरे त्यसले काम रोक्नुपर्ने अवस्था थिएन भने भ्याकेटमा आउनु जरुरी थिएन भन्दा यो कहीँ न कहीँ सरकारले रुल अफ ललाई रेस्पेक्ट गरेको र according to the law function गर्छु भन्ने कुराको विश्वास दिलाउन नसकेको यो सोसाइटी हो। हामी त्यस्ता कुरामा चाहिँ हामी सिरियस छैनौँ। हामीले कानुन हेर्नुहोस् है, अर्को एउटा शब्दबाट तपाईँलाई म भन्न चाहन्छु, मान्छेले बनाएको सबैभन्दा बलियो चिज कानुन हो, तर नेपालमा त्यो कानुन सबैभन्दा निर्दोष छ। मान्छेले बनाउन सक्ने सबैभन्दा बलियो चिज चाहिँ कानुनै हो, तर नेपालमा त्यो सबैभन्दा निर्दो रूपमा रहेको छ। भनेको कानुनभन्दा माथि व्यक्तिहरू छन्, शासकहरू छन् र एडमिनिस्ट्रेटिभ चाहिँ अफिसरहरू छन् र कानुनको प्रयोग चाहिँ कसरी हुन्छ त भन्दाखेरिमा चाहिँ जब जति तल जान्छ त्यसको प्रयोग चाहिँ झन् फरक किसिमले र कानुनको ठिक विपरीत प्रयोग गर्ने कल्चर छ।
किन भयो यस्तो खासमा?
यो चाहिँ के हो भने शिक्षाको कमी एउटा कुरो, एउटा हाम्रो चाहिँ के भने रुल अफ लप्रतिको कमिटमेन्टको कमी। तेस्रो कुरो के हो भन्यो भने हामीले कल्चर डेभलप गर्न सकेको, प्रणालीप्रति विश्वास गर्न सकेको। यो सोसाइटीमा कुनै पनि प्रणालीले चाहिँ लामो समय फङ्सनै गरेन। कुन चाहिँ प्रणालीप्रति चाहिँ हाम्रो चाहिँ रेस्पेक्ट हुनुपर्थ्यो त, हामीले त्यो एउटा रेस्पेक्टफुल चाहिँ एउटा चाहिँ प्रोसिजरहरू र एउटा प्रणाली हुन्छ भन्ने कुरामा आत्मविश्वास गर्नुपर्छ, कमिटमेन्ट राख्नुपर्छ।
जस्तो कानुन निर्दो भयो, कानुन कार्यान्वयन गर्नेहरूले नै कानुन मान्न छोडे, तलको लागि मात्रै कानुन भयो यहाँले भनिरहनु, अनि राष्ट्रिय परिचय पत्र त्यसैको कोपा भजनमा परे हो,
मलाई भन्नुहुन्छ भने पहिले त राष्ट्रिय परिचय पत्रको आवश्यकताको औचित्य पुष्टि गर्नुपर्छ। नागरिकताको फरक किसिमको नेसनल चाहिँ भनौँ न आइडी चाहिन्छ भन्नेको औचित्यता चाहिन्छ। नागरिकताले यो काम गर्न सकेन, त्यस कारणले राष्ट्रिय परिचय चाहिन्छ भन्ने कुराको पिपुललाई त्यसरी एड्रेस गर्नुपर्छ। पहिलो सरकारको ड्युटी हो त्यो। सरकार भनेको त सर्भेन्ट हो नि, बुझ्नु त्यसरी पर्थ्यो हामीले।
तर जनतालाई सर्भेन्ट बनाउँछ।
अहिले मालिक जस्तो बुझिएको छ। यो हेराइमा फरक हो, बुझाइमा फरक हो, संस्कारमा फरक भएको छ।
यो त्यही त, त्यो यो त नि यो त 7 सालमा पनि हामी जनतालाई मालिक बनाउँछौँ, सरकार नोकर बन्छ भनेर आन्दोलन गरे, त्यो पनि भएन। 46 सालमा पनि त्यस्तै गरे, 62 63मा पनि गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। जनतालाई मालिक बनाउँछौँ भनेर आफै बनाउन हिँडेकाहरू चाहिँ मालिक बनेर जनतालाई नोकर किन बनाए त? हामी कहाँ कुन सिस्टममा गएपछि जनता मालिक हुने हो त? अब के बाँकी छ? राज संस्था पनि हामीले भोग्यौँ, लोकतन्त्र प्रजातन्त्र पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ, यो कुनैमा पनि जनता मालिक बन्दैनन् भने कहाँ गयो त?
म पहिलो कुरा त म तपाईँलाई भन्छु, नेपालको प्रजातन्त्र यो कस्मेटिक प्रजातन्त्र हो। This is not real democracy. यो कस्मेटिक कुरालाई हामीले चाहिँ भएन प्राकृतिक कुरा भनेर बुझेका छौँ। यो बुझाइमा फरक छ। त्यसमाले यो कस्मेटिक लोकतन्त्र अथवा कस्मेटिक प्रजातन्त्र, कस्मेटिक डेमोक्रेसीले फङ्सन गर्दैन भनेर बुझ्न जरुरी छ। चटक्क देख्दा राम्रो देखिन्छ, तर त्यसलाई छुन थाल्नुभयो भने त्यसको फिलिङ चाहिँ नेचुरल आउँदैन।
फास्ट फुड भयो होइन?
त्यसलाई अनुभूति गर्दाखेरिमा नेचुरल फ्लेमहरू पाउनुहुन्न। यो डेमोक्रेसी भनेको चाहिँ यो के छ भने कस्मेटिक हो। जुन चिज चाहिँ के छ भने नेचुरल छैन, त्यसले फङ्सन गर्दैन र त्यसलाई आत्मसातै गर्दैनन्। र अर्को एउटा कुरा के भने हामी फ्युडलै हो, हामी फ्युडल हो।
आज पनि फ्युडल हो।
सोसाइटीको त्यो फ्युडालिजम गएकै छैन, होइन। र तेस्रो भन्नुहुन्छ भने नेपालको शिक्षालाई जब नयाँ शिक्षाको रूपमा हामीले ग्रहण गऱ्यौँ, त्यसपछि हाम्रो शिक्षाको मूल्य मान्यता सबै हामीले कमजोर बनायौँ र त्यसलाई अझ बिगार्दै लिएर गयौँ।
भनेपछि लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र भन्ने अहिलेको स्थितिमा बेकारका कुरा हुन्।
यी हेर्दाखेरि नाम फरक फरक भए पनि कल्चरमा एउटै हो।
अब मातृदास, जस्तो उहाँले त बडो गम्भीर कुरा गर्नुभयो, हामी कहाँ लोकतन्त्र पनि छैन, प्रजातन्त्र पनि छैन, गणतन्त्र पनि छैन, बाहिरबाट चाहिँ जलप छ।
हजुर।
अब सुनको जलप लगाएको पित्तल कतिन्जेल सुन भएर रहन्छ र होइन, उहाँले ठ्याक्कै त्यस्तै कुरा गर्नुभयो।
हजुर
त्यसको कारण हो राष्ट्रिय परिचय पत्र यति गिजोलिएको, जस्तो 17 अर्ब त अहिलेसम्म भोज भतेरमै सकिसकेछ।
हजुर।
यहाँले निरन्तर आवाज उठाउनु भयो, सुनवाई भएन। लोकतन्त्रमा त सुनवाई हुन्छ होला नि, कानुनी रूपमा लड्दा पनि सुनवाई भएन, मिडियामा आएर आवाज बुलन्द पार्दा पनि सुनवाई भएन, कहाँ गएर सुनवाई हुने त, के हो त अब?
अनि दाइले जुन कुरा भन्नुभयो यो तथ्यगत अकाट्य र वास्तविक कुरा भन्नुभयो। हामी अब विभिन्न होइन राजनीतिक व्यवस्था र यिनका दलहरूको चाहिँ विभिन्न मखुन्डाहरू छन्।
अब समाज र राष्ट्रले आशा गर्ने भरोसा गर्ने चिज के छ त अब नेपालमा?
यी फरक फरक मखुन्डा, तर यिनीहरूको अन्तर्य एउटै रहेछ भन्ने कुराको जीवन्त प्रमाण हो यो। अब अहिले जुन हामीले जुन कुरा उठाइरहेका छौँ यो कुनै व्यक्ति विशेषको लाभ हानि या संस्था विशेषको होइन, यो त्रिकालसँग अभिन्न रूपले जोडिएको छ। जस्तो हाम्रो विगत थियो र आज हामी वर्तमान छौँ र हामी हाम्रा विगतका ती महान पूर्वजहरूले जोगाइदिएको बचाइदिएको अस्तित्व भएको हुनाले आज हामी छौँ र हाम्रो दायित्व र भूमिका भोलिका आउने पिँढीका लागि, भोलिका सन्ततिहरूको लागि पनि सोधिदिनुपर्छ नि त। सरकार भनेको मूलत अभिभावकीय दायित्व, राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी पुरा गर्ने निकाय हो। त्यो भूमिका उसँग छ, तर उसले त्यो पुरा गरेको छ त आज? अब हामीले यस बिचमा धेरै सरकारहरू देख्यौँ, त्यो निर्माण गर्नको लागि हामीले समेत रगत पसिना बगाएर त्यसलाई लिएर आयौँ नि त। आज हाम्रै आँखा अगाडि सम्पूर्ण अस्तित्वलाई समाप्त पार्दाखेरिमा समेत राजनीतिक दलका कुनै पनि नेताहरू मौनम स्वीकृति लक्षण गरेर बस्नु, राष्ट्रिय सभाका चाहिँ नि र प्रतिनिधि सभा र स्थानीय सङ्घीय लगायतका कुनै पनि यो निकायहरूले नबोल्नु भनेको त यो त लाजको भारी हो नि त। यो हामीले हाम्रो लागि बोलेका होइनौँ नि त।
अब को त आशा र भरोसा योग्य को भयो त अब?
आज यसको होइन आशा र भरोसा हामीभित्रै छ। हेर्नुहोस्, म अब यो 17-18 वर्षको हाम्रो यो निरन्तरको प्रयासले हामीले के निष्कर्षमा पुग्यौँ भने अहिले जुनसुकै आवरणमा भए पनि यी तस्कर र माफियाहरूका भरियाहरू नै हुन् र यो तस्कर र माफियाका भरियाहरू कति रहेछन् त भन्नु होला भने 2% मात्रै हुन्। 2% तस्कर र माफियाहरूका भरियाहरूले 98% निर्दोष नागरिकहरूमाथि यो जघन्य र अक्षम्य अपराध गरिरहेका छन्। यो हामीले त्यत्तिकै सतही भनेका होइनौँ र हामीले स्थलगत रूपले अध्ययन गरेर मन्त्रालय मन्त्रालयमा गएर त्यहाँका कर्मचारीहरूको चाहिँ नि अब निजामती कर्मचारी भनेको थायी सरकार हो। अब यो आवधिक निर्वाचनबाट निर्वाचित भएर आउने पदाधिकारीहरू भनेको एउटा निश्चित समयका लागि पिरियडिकल हुन्। त ती थायी सरकारले राष्ट्रको नीति सिद्धान्त उद्देश्य अनुरूप राष्ट्रलाई परिचालित गर्ने दायित्व र जिम्मेवारी बोकेका तिनीहरूलाई 2% तस्कर र माफियाका भरियाहरूले पोतरी बनाइरहेका छन्। र अहिले हामीले चाहिँ अध्ययन गऱ्यौँ कि हामीले मात्र लागेर यो सम्भव हुन्छ कि हाम्रो मात्रै दायित्व र जिम्मेवारी हो र वास्तवमा कर्मचारीहरूले के सोद्धा रहेछन्? सेना छ, प्रहरी छ, सशस्त्र छ, जनपद छ, यो चाहिँ गुप्तचर निकाय छ, यिनीहरूको भावना के रहेछ भनेर बुझ्दाखेरिमा त्यहाँ पनि 98% आफ्नो राष्ट्रको महत्त्व र अस्तित्वलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने भावना भएका प्रचुर मान्छेहरू छन्। तर तिनीहरूलाई पनि त्यही 2% तस्कर र माफियाका भरियाहरूले यिनीहरूलाई चाहिँ पोतरी बनाइरहेका छन्। राजनीतिक दलको अवस्था हेर्नुहोस् त्यस्तै छ, चाहे काङ्ग्रेसको हेर्नुहोस्, 2% चाहिँ यी तस्कर र माफियाका भरियाहरूले चाहिँ नेतृत्व गरिरहेका छन्, बाँकी 98% तिनको भाग्य र भविष्य बर्बाद छ। माओवादीको त्यस्तै छ, एमालेको त्यस्तै छ, अरू दलका त्यस्तै छन्। र यो समाधान हामीभित्रै छ। त्यो 98% सत्य, धर्म र न्यायको प्रतिष्ठाका लागि हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्र हो हाम्रो हो भन्ने भावना जागृत हुन साथ यो अहिले उत्पन्न भएको कृत्य जालसाजीपूर्ण असंवैधानिक गैर कानुनी क्रियाकलाप त एक हप्तामा समाप्त हुन्छ।
अब सर जस्तो उहाँले भन्नुभयो नि, सबै माफियाका र तस्करका भरियाले देश चलाउँदा, 2%ले चलाउँदा सबै नेपालीहरू उनीहरूको बिस्कुन भएर पिसिनु परेको छ, घुन पिसिया जस्तो पिसिनु परेको छ। उहाँको आशय त्यो देखियो। दलहरू छन्, लोकतन्त्र भन्यो, बहुदलीय मल्टिपार्टी सिस्टम पनि भन्यो, सबै छ, हेर्दा त चटक्क छ नि। तर यहाँले भने जस्तो त्यो जलप लगाएको लोकतन्त्र गणतन्त्र कहिलेसम्म रहन्छ? के साँच्चीकै अब जनताले फेरि व्यवस्था परिवर्तनको विकल्प खोज्न थालेका हुन्? यो चाहिँ नक्कली अथवा जलप लगाएको सुन हामीलाई चाहिएन, हामी सकली सुनको खोजीमा छौँ भनेर त्यो आशय व्यक्त गर्न खोजेका हुन्। होइन भने किन यसका राज्यका कुनै पनि अङ्गप्रति जनताको विश्वास छैन? चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, जसको अङ्ग, जुन अङ्गको नाम लिनुहोस्, मन्त्रीको नाम लिनु, प्रधानमन्त्रीको नाम लिनु, न्यायाधीशकै नाम लिनु, तपाईँहरू जस्तै कालाकोटे वकिलहरूको नाम लिनु, जनताले नाक खुम्चाउने बेला भयो। जनता किन सन्तुष्ट छैन त?
त्यही त, सिस्टमले फङ्सन नगर्दा, म भन्दैछु, सिस्टमले फङ्सन नगर्दा यो खालको असन्तोषहरू बढ्दै जान्छ र त्यसले एउटा लिमिट अथवा भने क्रस गर्छ, त्यसपछि त्यसले रिभर्स रूपमा चाहिँ फङ्सन गर्न सुरु गर्छ।
अनि कसले गराउने हो? जनताले गराउने हो र फङ्सन? हजुर।
त्यो फङ्सन भनेको भइरहेको सिस्टमबाट हुँदैन, त्यो आउट अफ the track अथवा आउट अफ the सिस्टमबाट त्यसले काम गर्नु बाध्य हुन्छ। त्यो परिस्थितिको निर्माण गर्नेलाई पनि केही सर्टेन टाइम चाहिँ यो खालको प्रक्रियाहरूबाट नै अगाडि बढ्छ। सोसाइटीको एउटा क्यारेक्टर अथवा त्यो चाहिँ एउटा ट्रेन्ड चाहिँ त्यस्तै हुन्छ। असन्तोष पनि एकैचोटि होइन, हामीले महाभारतमा अथवा रामायणमा कथा सुन्छौँ नि, पापको घडा पनि भरिनुपर्छ भन्छ नि त। त्यो पापको घडा भरिएपछि नै त्यो विस्फोट हुने हो त,
तर हामीभन्दा पछि स्वतन्त्र भएका देशहरू आज त्यो पापको घडा फुटेर पनि कहाँ लम्किसके, युरोप कहाँ पुगिसक्यो, अमेरिका कहाँ पुगिसक्यो, इभन हाम्रै उत्तरी छिमेकी चीन हेर्नुहोस्, दक्षिणी छिमेकी भारत हेर्नुहोस्, हामीभन्दा कुनै बेला उनीहरू गुलाम थिए। यहाँले भने जस्तो मानसिक रूपमा हामी पनि गुलाम छौँ, तर भौगोलिक रूपमा उनीहरू गुलाम थिए। कैयौँ क्रान्तिहरू उनीहरूले भोगेर अगाडि बढिरहेछन् र आज उनीहरू एउटा युगबाट अर्को युगमा प्रवेश गरिसके। तर हामी कहाँ चाहिँ त्यो सिस्टमले लान्छ लान्छ भन्दा भन्दै आज देशै नरहने स्थिति भइसक्यो।
होइन? तर एउटा कुरा तपाईँलाई भन्छु है, यो आजको युवाहरूको लागि चाहिँ सुनौलो भविष्य छ भन्छु मैले चाहिँ। किनभने मेरो बुवाले पूर्ण क्रान्ति गर्नुभएको भए त्यो पूर्ण क्रान्ति गर्ने अवसर त मैले त पाउँथेन नि। मैले पूर्ण क्रान्ति गरिदिएको भए मेरो छोरोले पूर्ण क्रान्ति गर्ने अवसर त पाउँदैन नि। त्यो अवसर छ भन्ने कुराको आजको युथहरूले बुझ्न जरुरी छ, युवाहरूले बुझ्न जरुरी छ। उनीहरूले देशको एउटा चाहिँ के छ भन्दाखेरिमा डाइमेन्सनलाई चेन्ज गर्ने, प्याराडाइम चेन्ज गर्ने भन्छ नि, त्यो चेन्ज गर्ने अवसर आजको युवालाई छ। र नेपालको क्रान्तिहरू चाहिँ पूर्णता क्रान्तिहरूको रूपमा कहिले पनि सम्पन्न भएनन्। यो सम्झौतामा टुङ्गिएको हुनाले त्यो अघिल्लो अवशेषले नै पछिल्लोलाई चाहिँ फेरि डिकलराइज गरिदियो कि आफ्नै कलरमा त्यसलाई समेट्दै लिएर गयो।
सम्झौतामा टुङ्गिए भन्नुभयो।
राणा शासनले पञ्चायतलाई, पञ्चायतले लोकतन्त्र अथवा प्रजातन्त्रलाई, अनि प्रजातन्त्रले भनेकोले गणतन्त्रलाई त्यो डिकलराइज गर्दै गयो।
त्यो पहिलाको ऊ चाहिँ मटियामेट भएन
आफ्नै कलरतिर नै त्यसले चाहिँ कन्भर्ट गर्दै लिएर गयो। त्यो चेन्जले अब चेन्ज भएको कलर चाहिँ त्यहाँ चाहिँ प्रभावित भयो अथवा प्रभावकारी देखिएन। त्यसले गर्दाखेरिमा हामी कहीँ कहीँ मैले भनेको चाहिँ हामी सामन्तवाद अथवा फ्युडल जुन खालको कल्चरमा हुर्किएका छौँ त्यही कल्चर रहिरह्यो हामीसित चाहिँ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो प्रणालीहरूमा परिवर्तन आएन। तपाईँले कानुन त ल्याउनु भयो, कानुनको प्रयोग गर्ने मान्छेको सोचमा परिवर्तन आएन भने त त्यसको फरक त तपाईँले अनुभूति गर्न सक्नुहुन्न नि।
भने आज त्रुटि चाहिँ पात्रको हो कि प्रणालीको त?
म चाहिँ के भन्छु भने शिक्षाको पहिलो कुरा हो त हाम्रो बटम लेभलमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ बुझ्नै सकेका छैनौँ, त्यो चेतना प्राप्त गर्नै सकेका छैनौँ। र त्यो चेतना प्राप्त गरिसकेपछि ममा यो अधिकार छ र मैले यो अधिकार प्रयोग गर्छु भन्ने खालको एउटा कमिटमेन्ट जस्तै रामेश्वरजीले गर्नुभएको छ नि अहिले, म चाहिँ राष्ट्रिय परिपत्रको चाहिँ एउटा चाहिँ के छ भने यसले जुन किसिमले चाहिँ देशको एउटा खालको पहिचानलाई समाप्त पार्न खोजिराखेको छ, त्यो पहिचानलाई कायम गरेर चाहिँ अगाडि बढ्छु भनेर उहाँले जुन एउटा अभियान छेड्नु भएको छ,
उहाँले त्यो भन्दा भनी उहाँले भन्नुभयो, तर उहाँले चाहिँ अहिले पनि यसको निरूपण त पाउनु भएको छैन।
यसो छ। कुनै पनि भनौँ न एउटा चाहिँ उहाँले चाल्नु भएको अभियान सुरुवातमै अन्त्य हुँदैन, सुरुवात सुरुवातै हो, अन्त्यले सर्टेन टाइम चाहिँ लिन्छ।
यहाँहरूको तन मन धन र मन वचन कर्मले उहाँलाई समर्थन छ।
मेरो त पूर्ण समर्थन छ। मैले अभियानको लागि म त उहाँलाई सल्युट पनि गर्छु होइन।
अब जस्तो अघि तपाईँले
अब उहाँले जस्तै सशरीर अथवा चाहिँ भनौँ न एउटा खालको प्रक्रियामा सबै ठाउँ मेरो उपस्थिति त छैन नै पनि, त्यही पनि म सम्मानपूर्ण रूपमा त्यो अभियानलाई मेरो सहयोग रहन्छ।
अघि यहाँले भन्नुभयो नि, मेरो बुवाले बाँकी राखेको कुरा म लड्नु पर्यो, मैले बाँकी राखेको कुरा मेरो छोराले लड्छ अथवा अहिलेको युवाले लड्छ भनेर मेटाफोरका रूपमा जुन प्रयोग गर्नुभयो, युवाहरूप्रति जुन बिम्ब प्रयोग गर्नुभयो, त्यो लड्ने युवा छ र आज सडकमा? त्यो युवा त सबै देश छोडेर गइसक्यो नि।
जन्मिन्छ, जन्मिन्छ,
सायद मलाई थाहा छैन, तपाईँको छोराछोरी पनि विदेशमै हुनुहुन्छ होला, मेरो अनुमान।
हुँदैन। मेरो अहिले मेरो छोरा यहीँ छ होइन, त्यसले गर्दाखेरिमा चाहिँ
त्यो झुकिएर बस्नुभएछ उहाँ, सायद उहाँको बाहिरै हुनुहुन्छ होला, मेरो पनि बाहिरै होला भोलि हुने, होइन? त्यो यो स्थितिबाट गुज्रिरहेको छ, क्रान्ति कसले गर्ने त?
होइन, यसो त म चाहिँ के भन्छु भने मेरो विचारमा है, तिमीले चाहिँ अर्न गर्ने चाहिँ अमेरिका युरोपको अर्न गर, वासस्थान चाहिँ नेपाल बनाऊ, काम पनि त्यतैको गरे हुन्छ, बस्न यहाँ बसे हुन्छ हो।
तर यसले के भन्छ भने तिमीले कर्मभूमि युरोप अमेरिका बनाऊ, वृद्धाश्रममा बस्न नेपाल आऊ भने जस्तो भयो कि यसको अर्थ चाहिँ।
तर कर्मभूमि होइन, त्यो होइन, त्यो भने होइन मैले, त्यहाँको काम यहीँ बसेर गर। आज पनि त्यहाँको काम यहीँ, मेरो छोराले त्यही गर्छ, त्यहाँको काम यहीँ बसेर गर्छ होइन। त्यसपछि के हो त भन्दा सबैले त्यही काम गर्नुपर्छ हो। तपाईँले उठाउनु भएको कुरा के छ भने धेरै युवाहरू देशमा काम नपाएर बाहिरिएका छन्। यो फेरि यो सत्यतालाई फेरि इग्नोर गर्न सक्, मेरो एउटा छोराले केही गर्यो भनेको कारणले नेपालको चाहिँ यस्तो खालको परिवेश छ भनेर मैले भन्नु हुँदैन, यो उल्टो कुरा हुन्छ। जुन कारणले उहाँहरू फर्किनु भएको छ नि, म त के भन्छु भने उहाँहरूलाई यहाँ आह्वान गरौँ फर्किनलाई। त्यो एउटा देशको एउटा अभियानमा चाहिँ होम्यौँ, एकपल्ट होम्यौँ न। तपाईँको काल जीवनमा तपाईँले दुःख पाउनु होला, तर तपाईँको सन्ततिले दुःख पाउँदैन है भनेर बुझाउँ उहाँहरूलाई। जो अरबमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरू तपाईँहरू एकपल्ट सबै नेपालमा आउनुहोस्। त्यो नेपालको यो चाहिँ अस्तव्यस्तताको यो प्रणाली र कसैको पनि कमिटमेन्ट नभएको प्रणाली, नाममा चाहिँ लोकतन्त्र, काममा चाहिँ के अरे आफ्नो आफ्नो चाहिँ मनपरी तन्त्र भएको ठाउँमा एकछिन मानौँ न, अहिले तपाईँले यसो हेर्नुभयो भने कसलाई पक्रिनु नपक्रिनु कसले भन्छ? कानुनले त भन्दैन नि, व्यक्तिले भन्छ। फलानु कसले भन्छ भने जसलाई अधिकारै छैन कानुनले, ल त्यसलाई पक्रिने भन्छ भन्ने खालको कानुनको प्रयोगमा चाहिँ के छ भने अथोरिटीहरूको चाहिँ अथोरिटेरियन एप्रोच छ। भनेको मतलब तपाईँलाई पक्रिनु पर्यो भने नै, पक्रिनु नपर्ने बेला पनि पक्रिदियो भनेपछि पक्रिने, कसैलाई पक्रिनु पर्छ भन्ने बेलामा पनि नपक्रिने खालको यो खालको चाहिँ अराजक एउटा खालको प्रणालीको अहिले चाहिँ नेपालमा चलिरहेको छ भने यो प्रणालीको विरुद्ध तपाईँहरू सबै एकपल्ट नेपाल फर्किनुहोस्, लडौँ भन्नु पऱ्यो नि त।
अब तपाईँले भनेको कुरामा युवा पुस्ताले कसरी सुन्छ त्यो हेर्न बाँकी छ। अब उमेर जति बाहिर लाएर फेरि अब तपाईँले रोजगार नपाएर गएको भनिरहँदा केही चाहिँ अधिकृतहरू नै जागिर छोडेर गएको उदाहरण छन्, इन्जिनियरहरू, सरकारी इन्जिनियरहरू जागिर छोडेर गएको उदाहरणहरू छन्।
यसो छ, त्यो त यहाँभन्दा बेटर अपर्च्युनिटीलाई गएको हो होइन। अपर्च्युनिटी पनि यहाँ कस्तो अपर्च्युनिटी छ, पाउनेले पनि कति अपर्च्युनिटी पाएको छ, योभन्दा बेटर हेर्नु। एउटा कुरा, पानी तलै बग्छ, आगो माथि नै जान खोज्छ है, अपर्च्युनिटीतिरै जान्छ क्या सोसाइटी। यो फेरि यो नेचुरल कुरा हो। तपाईँले नेपालमा अपर्च्युनिटी डेभलप गर्नु भएन भने, तपाईँले नेपालमा अपर्च्युनिटी डेभलप गर्नुभयो भने विदेशी यहाँ आउँछ नि त। म तपाईँलाई भनौँ, नेपाललाई शिक्षाको हब बनाउन सकिन्छ, capital, world capital for the education बनाउन सकिन्छ। त्यो प्रणाली डेभलप गरौँ न हामीले। अनि यहाँ चाहिँ कति चाहिँ राम्रो ब्रेनहरू आउला भन्नुहोस् त। त्यो कन्सेप्ट त डेभलप गर्नु पऱ्यो नि त।
त्यो राज्यले गर्नु पर्यो,
र क्लाइमेटको हिसाबले भन्नुहुन्छ भने हेर्नुहोस्, यो हाम्रो नेपाल क्लाइमेटको हिसाबले, सेक्युरिटी थ्रेटको हिसाबले है, र तपाईँलाई के छ त भन्दाखेरिमा यहाँको चाहिँ जुन खालको माटो पानी, जुन चाहिँ उस खालको वातावरण छ र नेपालीहरूको फेरि एडजस्टमेन्टको एप्रोच छ, कति सजिलोसँग एडजस्टमेन्ट गर्छ। यो सबै चिजलाई चाहिँ कुन कुन काममा हामीले प्रयोग गर्न सकिन्छ, त्यसको अपर्च्युनिटी, वर्ल्ड अपर्च्युनिटी के छ भनेर हेर्ने हो भने नेपाल चाहिँ वर्ल्डको एजुकेसनको क्यापिटल बन्ने ठाउँ हो।
तर त्यो भइरहेको छैन, उल्टोतिर भइरहेछ।
त्यो अर्कै कुरा, कसरी सोचेर ल्याउनु पर्यो र त्यसलाई प्रमोट गर्नु पर्यो।
अब जस्तो उहाँले आशा गर्ने त धेरै सम्भावनाहरू देख्नुभयो, आशा गर्ने ठाउँ र मन बिसाउने चौतारी त लगभग अब समाप्त भएको भनेर यहाँ भाष्य निर्माण भएको छ, उहाँले त्यो आशा पनि देख्नुभयो।
हजुर।
देशको चाहिँ नि प्राणशक्ति समाप्त गर्ने र भाषा घातीहरूले गरेको अन्याय, शब्दकोशमाथि भएको अत्याचार, सवारी साधनबाट संविधान विपरीत गरेको अन्यायबाट आफ्नो भाषाको अक्षर र अङ्कहरू नै गायब बनाउने इम्बोस्टको तयारी, ओमलाई समाप्त पार्न भएको खरबौँको अन्यायलाई जनजनको मनमा पुर्याएर कानुनी रूपमै यहाँले चाहिँ घुँडा टेकाएको इतिहास छ। अब मातृदासले परिचय पत्रको पासोलाई किनारा लाउन सक्ला नि त भनेर धेरै मान्छेले उहाँको साथ छ है, फेरि उहाँ जस्तो वरिष्ठ अधिवक्ताहरू थुप्रैको साथ छ। यति हुँदा हुँदै पनि तपाईँले किनारा लाउन सक्नुहोला कि यो अब हावामा विलिन भएर जाला त?
म चाहिँ आशै आश र उत्साहै उत्साहको बाँसुरी बजाएर हिँड्ने मान्छे। हेर्नुहोस्, म एक पाइलो र एक पल पनि कहिले पनि निराश छैन। किन छैन भन्नु होला भने हाम्रो समाज यो देश मात्र यस्तो हो, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, संसार एउटै राष्ट्र हो भनेर हाम्रा पूर्वजहरूले उति बेला नै उद्घोष गरेको भूमि हो यो। एउटै धरती एउटै आकाश हो। मान्छेको स्वार्थले गर्दाखेरिमा विभिन्न राष्ट्रहरूको परिकल्पना कल्पना भए। आज हाम्रा नागरिकहरू विदेशमा जाँदैमा हामी सिद्ध्यौँ भन्ने कुरा होइन, कतै पनि सिद्धिँदैनौँ हामी। तर के भन्दाखेरिमा हामीले हाम्रो सत्व तत्त्व र महत्त्वलाई जोगाएर बचाएर राख्नु पर्यो। अहिले किन यो सबै कुराहरू भइरहेको छ भने दुई कारण। एउटा चाहिँ उहाँहरू जस्ता सज्जन विद्वान इमान्दार प्रखर प्रबुद्ध व्यक्तित्वहरू बाँदरको पुच्छर लौराउनु हतियार बनाएका छन्। त्यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै निकायमा सज्जन विद्वान र इमान्दारहरूलाई चाहिँ कतै पनि स्थान नदिने एउटा कारण यो। नेपालमा भएका विद्वान, सज्जन विद्वान र इमान्दारहरू न्यायपालिकामा पनि प्रशस्त हुनुहुन्छ कि मौजूदा ऐन कानुन र संविधान अनुरूप न्याय सम्पादन गर्नुपर्छ र नागरिकहरूले मौजूदा ऐन कानुन र संविधान अनुरूप विधिको शासनबाट सञ्चालित हुनुपर्छ भन्ने प्रखर व्यक्तित्वहरू छन्। तर यिनीहरूलाई विभिन्न जाल प्रपञ्च गरेर त्यहीँभित्र पनि यिनीहरूलाई पनि एउटा षड्यन्त्रको जालोमा पारिएको छ, न्यायालयमा पनि बहसमा आउँदैछु।
तर
र अर्को कुरा, हाम्रो समाज, यो समाज पनि यो ठुलो दोषी छ। यो समाज नसुध्रेसम्म यो जति पनि यो भइरहेको काम त यो स्वर्गका राजा इन्द्रबाट आएका प्रतिनिधिहरूले गरेका होइनन्, जङ्गलबाट यो जङ्गली जनावरहरू पनि होइन नि त। जो जसले हामीमाथि अन्याय अत्याचार गरिरहेका छन् हाम्रै समाजबाट गएका प्रतिनिधि पात्रहरूले गरेका हुन् नि त। आज यो समाज कस्तो छ? अब तपाईँले, उहाँले, मैले सर्वजन हिताय सर्वजन सुखायको निम्ति अहोरात्र पसिनाका धारा बगाएर हिँडौँ, हामीलाई यो समाजले वास्ता व्यस्त केही गर्दैन। जब तिनै तस्कर र माफियाका भरियाहरू फ्रान्समा बनेका सेन्ट लगाउँछन्, विभिन्न देश विदेशका चाहिँ नि महँगा महँगा गाडी चढेर हिँड्छन्, त्यो चाहिँ उसलाई चाहिँ ओहो हेर फलानाको छोरो, हेर्नु फलानाको चाहिँ त्यसलाई मान्यता दिन्छ। यो समाज दोषी छैन। त्यो समाज नसुध्रिएसम्म यो वनका बाघ भालुले आएर हाम्रो समाज बनाइदिन्छ। आज अमेरिका के चन्द्रमाको ताराले बनाएको हो?
तर हामी कहाँ हेर्नुहोस् त, होइन, हामी कहाँ त हरेक पटक आन्दोलन भएको छ, अघि पनि चर्चा गऱ्यौँ।
होइन,
परिवर्तनपछि हामी नेपालीहरूको सामाजिक हैसियत लिलीपुटको कथाभन्दा त बेग्लै हुनै सकेन त, अनि कहाँबाट हुन्छ त?
होइन, त्यो भएर नै त्यही हामीले हेर्नु साथ साथ अघि उहाँले दाजुले सबै कुराहरू भन्नु भइसक्यो।
आन्दोलनमा त लाग्यौँ त हामी।
हामी विभिन्न आन्दोलनमा गयौँ, हामीलाई बन्दुकको बारुद बनाएर पड्काइयो। हामी अब त्यो सारा आन्दोलन, म पनि आन्दोलन लागेको, रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर बलिदान गरियो। गर्दै जाने क्रममा त त्यो सबै आन्दोलन र क्रान्ति भइसकेपछि नागरिक र सज्जन विद्वानहरूलाई बन्दुकको बारुद बनाएर पड्काउने र भित्र चाहिँ नि जुन जुन हामीले जसलाई हामीले तानाशाह भनेका थियौँ, जसलाई हामीले चाहिँ नि अनेकौँ लान्छना लगाएका थियौँ, त्योभन्दा चौबर अन्याय अत्याचार गर्ने अत्याचारीहरू नीति निर्माण तहमा पुग्ने अहिले पनि त्यही भइरहेको छ। र यसको लागि तपाईँहरू जस्ता खोज पत्रकारिता गर्ने तपाईँको पनि ठुलो भूमिका छ। हेर्नुहोस्, तपाईँले अहिले जुन कुरा उठाउनुपर्छ ओम श्री यो भाषा, यो अब हेर्नुहोस्, अब आफ्नो भाषाको सारा कुरा नम्बर प्लेट छँदैछ र यो नेपालमा सञ्चालित भएका सवारीका साधन त बेलायतको लागि होइन, बेलायती जनताको लागि होइन, रसियनको लागि होइन, फ्रेन्चको लागि होइन, नेपाली नागरिकहरूको लागि हो नि त। हेर्नुहोस्, सवारीको साधनमा नेपालको संविधान 72 को धारा 7(1) अहिले पनि जिउँदैछ, त्यो खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। त्यसले भन्छ सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ। किटानी वैधानिक संवैधानिक व्यवस्था छ।
त्यो संवैधानिक व्यवस्था यथावत हुँदाहुँदै के यातायात मन्त्रालय गैर सरकारी हो? अन्ततोगत हेर्नुहोस्, सर्वोच्च अदालतबाट सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासमा लगेर संविधानको संवैधानिक प्रावधान यथावत छ, त्यसलाई वैधानिकता दियो। कसले गर्यो भन्दाखेरिमा त्यो प्रधान न्यायाधीशको नाम नलिउँ मैले पटक पटक भनेको छु, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने। त्यो के शमशेरले गर्यो, आज उसको हैसियत के छ त? त्यत्रो त्यसमा पैसा कति खर्च भयो तपाईँलाई म भनिदिन्छु, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यकोष हिनामिना गरेर यो कृत्य जालसाजीपूर्ण सवारीका साधन इम्बोस्ट आवरणमा हेर्नुहोस्, हाम्रो भाषाको अङ्क र अक्षर समाप्त पार्ने काम दुष्प्रयास गरियो र त्यसमा पनि हामीले दर्विलो ढङ्गले आवाज उठाउन छोडेनौँ। जस कारणले अब एउटा चाहिँ नि मन्त्री भन्न लायक नारायण काजी श्रेष्ठले हेर्नुहोस् 2080 साल वैशाख 20 गते त्यसलाई मन्त्री परिषद सचिवालयबाट निर्णय गराएर, मन्त्री परिषदबाट निर्णय गराएर यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 संविधानको धारा 1(1 विपरीत थियो, त्यसलाई संविधान यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 178 ले संशोधन गरेर सम्पूर्ण सवारीका साधनहरूमा देवनागरी लिपिमा अनिवार्य रहनुपर्ने प्रावधान आयो। त्यो सफलता हो नि त, त्यो सम्पूर्ण नागरिकहरू सफलता हो।
अब ठिक छ, अब एकछिन,
त्यसो भएको हुँदा मैले के भन्छु भने हेर्नुहोस्, हामीले मान्छेमा दुई तत्त्व हुनुपर्दछ, एउटा आँट र एउटा आँट। आँट र आँट नभएका नागरिकहरू भनेका त्यो कार्यपालिका न्यायपालिका व्यवस्थाका जुनसुकै निकायमा बसुन् ती जिम्दा लासभन्दा केही पनि होइन।
अब जस्तो एकातिर यसरी भाषाघात भइरहेछ, भाषा सक्ने काम भइरहेछ, संस्कृति सक्ने काम भइरहेछ, यहाँले भन्नुभयो शिक्षाको कमीले। तर यो देश परिवर्तन गर्छु भनेर आएका नेताहरू हिजो चप्पल पड्काउँदै राजधानी छिरे, उनीहरूको विगत हेर्ने हो भनेपछि काली लाग्दैछ, जुनसुकै काङ्ग्रेस कम्युनिस्टका जुनसुकै नेता भए पनि। अहिले ठ्याक्कै प्रधानमन्त्री केपी ओलीप्रति आउँदाखेरि तपाईँले विदेशमा गएका देश जनताहरूलाई, युवाहरूलाई आशा देखाएपछि अथवा रोजगारीका अथवा अवसरका हामीले दियोहरू बालेपछि उनीहरू फर्किन्छन् भनिरहँदा देशको प्रधानमन्त्री नेपालको पैसा लगेर 32 अर्ब रुपियाँ चाहिँ कम्बोडियामा लगानी गरेको आरोपमा अहिले चाहिँ आरोपित हुनुभएको छ। उहाँप्रति सबैले छिछि र दूर दूर गरिरहेछ। मलाई लाग्छ मैले पाएको सूचना अनुसार दरबार मार्गमा उहाँले अस्ति आफै सरकारमा भएको व्यक्तिले आमसभा गरेर 4 करोड रुपियाँ खर्च गर्नुभएको छ अरे ती 5-6 हजार मान्छे ल्याउनका लागि। युवा पनि उहाँहरूकै कारण देश छोडेर जान बाध्य भए, देशमा भएको पुँजी पनि उहाँहरूकै कारण अन्यत्र गएर लगानी गर्ने भयो। 32 अर्ब रुपियाँ त कम्बोडियामा मात्रै देख्यो, अरू कति छ कति छ हिसाब किताब आउन बाँकी होला। कोही भुटानी शरणार्थी बनाएर युवा बेचिरहेछ, नागरिक बेचिरहेछ। अनि यो देशमा आशा छ, यो देशमा तिमीहरू आऊ भनेर विदेशमा गएको मान्छेहरू फर्किन्छ र जान खुट्टा उचालेको मान्छे रोकिन्छ। सर,
दुईवटा कुरा छ। एउटा त के छ भन्नुला भने तपाईँ देशसितको एउटा सम्बन्ध चाहिँ त्यति सजिलोसँग तोडिँदैन। मान्छेले यहाँ चाहिँ के छ भने भविष्य छ भन्ने भएपछि त्यो सम्बन्ध अझ प्रगाढ बनेर आउँछ। पहिलो त यो, हामीले त्यो खालको परिस्थिति निर्माण नभइन्जेलसम्म आफ्नो चाहिँ दैनिकी निर्वाह गर्न पनि मान्छेहरू बाहिर जान्छन् र अपर्च्युनिटी बढी भए पनि जान्छन्। म दुईटै कुरा भन्छु, एउटा निर्वाहको लागि जान्छ, एउटा बेस्ट अपर्च्युनिटी निर्वाह भएका मान्छेहरू पनि योभन्दा बेस्ट अपर्च्युनिटी पायो भने बाहिर जान्छन्, होइन। अब तपाईँलाई अहिले चाहिँ राजनीतिक रूपमा म चाहिँ दुई तिनवटा कुरा मात्रै गर्छु तपाईँसँग चाहिँ, अब यो अलि फेरि लामो विषय हुनसक्छ। नेपालमा पोलिटिकल पार्टीहरूको कमिटमेन्ट कुन प्रिन्सिपलमा छ र उनीहरूले त्यो प्रिन्सिपल अनुसार फङ्सन गरेका छन् भनेर चाहिँ हामीले हेर्नुपर्छ। मलाई भन्नुहुन्छ भने त्यो प्रिन्सिपलको कमिटमेन्ट उनीहरूसँग देखिँदैन। त्यस कारणले उनीहरू नाममा आवरणमा उनीहरू एउटा पोलिटिकल पार्टी सिद्धान्तप्रति चाहिँ आफूलाई आबद्ध गरेको छु भनेर भन्नु अर्को कुरा हो, तर त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ त्यसलाई व्यवहारमा परिणत गर्ने प्रयास चाहिँ नेपालको पोलिटिकल पार्टीहरूबाट भएको छ भन्ने चाहिँ मलाई लागेको छैन। जस्तै फर इक्जाम्पल कम्युनिस्ट पार्टीले आफूलाई कम्युनिस्टै हुँ भनेर चाहिँ समाजमा पहिचान गर्दैन, हामी त लोकतन्त्रवादी बढी छौँ भनेर पहिचान गर्छ कुरो भन्नु होइन। अनि अब लोकतन्त्रवादी भने म समाजवादी हुँ भनेर पहिचान गराउनै सक्दैन। प्रजातान्त्रिक समाजवाद भन्छ, समाजवाद भनेको के हो भनेर बुझ्दै बुझ्दैन, त्यो पहिचान गराउनै सक्दैन भने त्यो राजनीतिक सिद्धान्तको के महत्त्व छ?
त्यसकारण मैले अघि तपाईँलाई भने कस्मेटिक कुराहरू भएको छ सबैतिर, बजार कस्मेटिक, विचार कस्मेटिक,
लुट्नका लागि पदमा पुगे जस्तो, लुट्नका लागि राजनीति गरे जस्तो
त्यही त। अनि त्यो प्रक्रियाबाट गएको मान्छे उसले गर्ने काम पनि कस्मेटिक हुन्छ। हेर्नुहोस्, यो फङ्सनल सबै कस्मेटिक हुन्छ। र यो एउटा चरणमा यही किसिमको चल्छ भन्ने पनि मेरो फेरि त्यो एउटा विकासको
भनेपछि यो सिस्टममा गइरहेछ।
क्रममा यो चाहिँ आइपुग्छ र यो चल्ने बेला हो। यो कारणले गर्दा हुन्छ। अब जहाँसम्म चाहिँ आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने नेपालमा हामीले लिएर आएका स्ट्यान्डर्डहरू होइन, फाइनेन्स कम्प्लायन्सहरूलाई हामीले इन्टरनेसनलबाट कपी पेस्ट गरेका छौँ। त्यो कपी पेस्ट जबसम्म हामी गरिरहन्छौँ, एकछिनलाई मान्नुहोस्, नेपालबाट पैसा लान गाह्रो हुनुपर्छ, नेपालमा पैसा ल्याउन सजिलो हुनुपर्छ। तपाईँले नेपालमा पैसा ल्याउन चाहिँ पनि असजिलो बनाउनु भयो भने नेपालमा आर्थिक विकासै सम्भव छैन। यो ठ्याक्कै यो कुरामा तपाईँले पहिले क्लियरिटी हुनुपर्छ। पैसा आइसकेपछि पनि आएको पैसा कुनै गलत कामबाट आएको रहेछ भने पछि छानबिन गर्न पनि पाइन्छ, पैसा त यहीँ हुन्छ नि त, होइन? र पैसा आउनलाई नै हामीले चाहिँ के छ भन्दाखेरिमा यसमा पनि यो वर्ल्डको चाहिँ अहिलेको पोलिटिकल एउटा चाहिँ के छ भने पावर यो पैसाको म्यानेजमेन्टबाट बढी भएको छ है। यो वर्ल्डको चाहिँ पोलिटिकल पावर म्यानेजमेन्ट चाहिँ पोलिटिकल हिसाबले हुँदैन, यो फाइनेन्सियल म्यानेजमेन्टले पोलिटिकल पावरलाई म्यानेजमेन्ट गरिराखेको छ। यसको डोमिनेसनहरू छ। यो डोमिनेसनका कारणले धेरै कुरा भयो होला। अब जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न, मैले त्यति धेरै अध्ययन चाहिँ गरेको छैन त्यो विषयमा, होइन? अब मिडियामा आएपछि कहीँ न कहीँ त्यसको रेस्पोन्सिबल भएर एउटा जवाफहरू आउनुपर्ने र नेसनको एउटा खालको एटेन्सन पुगेको छ भने त्यसमा चाहिँ अब कहीँ न कहीँ एकाउन्टेबल हुनुपर्ने कुरा चाहिँ मलाई पनि लाग्छ। सायद त्यो प्रधानमन्त्रीले गर्नु होला।
न्यायपालिका तिनै अङ्ग भए पनि हामी नेपालीहरू आज धोबीको कुकुर जस्तो घर न घाटको भएको अवस्थामा पुगेका छौँ। अब कसको भूमिका निर्णायक हो यो हामीलाई यो अवस्थामा पुर्याउन? देशमाथि निरन्तर रूपमा भइराखेका यस्ता जघन्य र अक्षम्य अपराध रोक्न नेपालका सेना, प्रहरी, सशस्त्र बल, गुप्तचर निकायहरू किन बाँदरको पुच्छर लौराउन हतियार भएका होलान्? उनीहरूको भूमिका हुँदैन? निजामती कर्मचारी त अब भ्रष्टाचारमा चुर्लुमै डुबिसकेका छ, यसमा के भन्नुहुन्छ?
एकदम गम्भीर र अत्यन्त संवेदनशील प्रश्न गर्नुभयो उमेशजी। अब यो समग्रमा भन्दा महाभारतको मैले तपाईँको एउटा नमुना सम्झेँ। अहिले हामी नेपाल र नेपालीको अवस्था भनेको महाभारतको युद्धमा निर्वस्त्र अवस्थामा पुर्याएकी द्रौपदीको अवस्थामा हामी छौँ र निर्वस्त्र पार्न लागेकी द्रौपदीलाई पनि योगेश्वर श्री कृष्ण भगवानले जोगाउनु भयो नि त, बचाउनु भयो नि त। र सम्पूर्ण राज्य शक्तिका सार्वभौम, सबै सार्वभौम अस्तित्व र महत्त्व सबै हामी नै हौँ भनेर दम्म र दुर्भावना देखाउने कौरवहरू सर्वनाश भए। आज तिनको अस्तित्व र महत्त्व कतै छ? छैन नि। कसको छ भन्दा सत्य, धर्म, न्याय र विवेकमा अडिएका र उभिएका तिनै पाँच पाण्डव रूपी त्यो निशस्त्र बनाइएका पाँच पाण्डवहरूकै छ। त्यसैले यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजय भूतिर ध्रुवा नीतिर्मतिर्मम। हामी यो भावनामा लिएर अगाडि बढ्नुपर्छ, उभिनुपर्छ। हेर्नुहोस्, देखिने संसार नदेखिने शक्ति र तागतबाट जीवित छ, बाँचेको छ, उभिएको छ, अडिएको छ। हेर्नुहोस्, अमेरिका 14औं शताब्दीसम्म त मान्छेको काँचो मासु खाएर हिँड्थे, खानी लाउने व्यवस्थाको समय थिएन। To the people, for the people, by the people भनेर 16औं शताब्दीका अब्राहम लिङ्कनले ल्याएको त्यही सिद्धान्तलाई उनीहरूले टेकेर अगाडि बढ्नाले आज उनीहरू त्यो भयो नि त। त वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, संसारमा राष्ट्र नै नभएको अवस्थामा सिद्धान्त प्रतिपादन गर्ने हाम्रा ऋषिमुनिहरूको देश हो यो, गुरुभूमि हो यो सम्पूर्ण दृष्टिकोणले। आज हामीलाई चाहिँ नि जङ्गली अवस्थामा पुर्याइएको छ। त्यो किन पुर्याइएको भन्दाखेरिमा हेर्नुहोस्, भाषा भनेको राष्ट्र र समाजको अस्तित्व र महत्त्वको र सभ्यताको मुटु र मेरुदण्ड हो। त्यसलाई शिक्षाको माध्यमबाट कपोलकल्पित कृत्य जालसाजीपूर्ण काम हाम्रो समाजलाई सम्प्रेषण गरियो र सत्य, धर्म, न्याय र विवेकका तथ्यगत पाठहरू हाम्रो समाजबाट वञ्चित गराइयो। त त्यसलाई उजागर गर्ने आज पनि प्रशस्त प्रयत्नहरू भइरहेका छन्। त्यो प्रयत्नले यो अहिले चाहिँ तपाईँले ठिक भन्नुभयो, राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै अङ्गहरू, अब सेना छ, प्रहरी छ, सशस्त्र छ। अब यो सुरक्षा निकाय त दाँत र नङ्ग्रा झिकेका निरीह बनाइएको छ पशुहरू। यद्यपि म हेर्नु, संसारका प्रथम र दोस्रो विश्वयुद्ध हुँदाखेरिमा पनि जबसम्म गोर्खालीले पाइलो राख्दैन तबसम्म त्यो निर्णायक तहमा पुगेको छैन। हेर्नुहोस्, हिटलरले जर्मन सम्राटले जसले I tremble to hear the sound of Gorkhas, हेर्नुहोस् कत्रो कत्रो भूमिका थियो। आज हामी भ्यान्टाको बोटमा अडेस लाएर खोर्सानीको बोटमा झटारो हान्ने अवस्था पुर्याएका छौँ। यो मर्दो न बाँतो, यो चाहिँ नि यो अधमरो, यो पललाई बिर्सनुपर्छ। हामी आफ्नो स्वरूप र संरचनामा उभिनुपर्छ, अडिनुपर्छ। हामी कोहीभन्दा संसारका कुनै पनि शक्ति र तागतभन्दा कम छैनौँ हामी। हेर्नुहोस्, भोलि हाम्रा सन्तानहरू चन्द्रमामा जान सक्छन्, मङ्गल ग्रहमा जान सक्छन्। मान्छे असीमित सम्भावना भएको प्राणी हो। आज हामी निरीह भएर नबसौँ। यी आज हामीले चाहिँ नि उठाइरहेका चाहिँ नि प्रश्नहरू, यी चाहिँ नि जीवन्त मानव सभ्यता र संस्कृतिका चाहिँ नि धरोहरहरू, यो हाम्रो स्वार्थको लागि, दाल भात तरकारीको लागि उठाएका होइनौँ। सर्वजन हिताय सर्वजन सुखायको निम्ति उठाएका हौँ। यसका प्रति अनदेखा न्यायालयले नै गर्न पाउँदैन, कार्यपालिकाले नै गर्न सक्दैन, व्यवस्थापिकाले नै गर्न सक्दैन। एउटा कुरा म भन्छु, अहिले भ्याकेटको कुरा आयो। भ्याकेटको कुरामा हेर्नुहोस्, हामीले त्यो सबै अध्ययन गऱ्यौँ। गर्दाखेरिमा यो अरू सर्वसाधारण नागरिकले लगेको भएदेखि त्यो दर्ता पनि नहुने चाहिँ नि निवेदन हो। त्यो कानुन भनेको, विधि भनेको सानो ठुलो, धनी गरिब, हुने खाने नहुने, हुँदा खाने, राजादेखि रङ्कसम्म सबैलाई समान हुन्छ। आगोले तपाईँलाई तातो दिने, मलाई चिसो दिने गर्छ। पानी चाहिँ नि तपाईँले पोख्नुभयो भने माथितिर जाने, मैले पोख्दाखेरि तलतिर जाने हुन्छ। त्यही समान हो नि त। कानुन पनि त्यही हो। त आज कानुनमा पनि हेर्नुहोस्, तपाईँलाई म प्रश्न भनिदिन्छु, म जिब्रो चबाएर सत्य लुकाएर बोल्ने मान्छे होइन, बोलेको पनि छैन, बोल्दा पनि बोल्दिनँ, किनभने म पनि एउटा कानुनको विद्यार्थी हुँ। त्यो न्याय सम्पादनमा गर्ने बस्ने मान्छेले पनि त्यही संविधान ऐन कानुन पढेको हो, मैले पनि त्यही ऐन कानुन र संविधान पढेको छु। र सर्वोच्च अदालत नियमावली 74 को दफा 7 यो भ्याकेटमा जान सक्ने प्रकृतिको हुँदै होइन। सर्वोच्च अदालत नियमावली 74 को दफा 50ले किटानी साथ वैधानिक व्यवस्था गरेको छ कि दोहोरो सुनवाई भएर लिखित जवाब समेत आएर चाहिँ नि सुनवाई भएर दिएको चाहिँ नि अन्तरिममा भ्याकेट हुँदैन। यो भ्याकेटमा आयो भनेर हामी कतै पनि त्रसित भएका छैनौँ। किन छैन भनेदेखि यो छेपक हालेको, यो तगारो हालेको, किनभने उनीहरूले प्रारम्भिक चरणदेखि नै गैर कानुनी, असंवैधानिक, कृत्य जालसाजीपूर्ण पृष्ठभूमिबाट यो राष्ट्रिय परिचय पत्रको नामको पासोलाई ल्याइरहेका छन्। हामीले त्यो दर्बिलो ढङ्गले वैधानिक धरातलबाट उठाइरहेका छौँ। अब यिनीहरूले 17 अर्ब रुपियाँ त महानिर्देशकले भनिसक्यो, पत्रिकामा आउँछ, 17 अर्ब खाइसके। कृत्य जालसाजीपूर्ण गैर कानुनी संविधान काम गरेर यिनीहरूले खाएका हुन् नि त। यो त संविधानको धारा 5(1)(2) अनुसार राष्ट्र विप्लव कार्य हो। चाहे निर्देशक होस्, चाहे सचिव होस्, चाहे मुख्य सचिव होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, राष्ट्र विप्लवको काम, संविधान विपरीतको काम गर्न मिल्छ उसले? आजीवन कारावासको सजाय हुन्छ यो। आजीवन कारावासको सजाय, गोर्खे लौरी ठिङ्गुरा ठोकेर आजीवन कारावासको सजाय हुने यो दण्डनीय कसुरजन्य अपराध हो। यो दण्डनीय कसुरजन्य अपराध त्यसलाई वैधानिकता दिनको लागि न्यायालयले सक्छ? न्यायालयले पनि त मौजुदा ऐन कानुन र संविधान अनुरूप न्याय सम्पादन गर्नुपर्ने निकाय हो नि त। त्यो निकायबाट गयो भने हामी 711 जना उहाँहरू जस्ता प्रखर प्रबुद्ध व्यक्तित्वहरू हामी छौँ। आज हामी कानुन व्यवसायहरूलाई चाहिँ तस्कर र दलालहरू भनेर चाहिँ नि यो चाहिँ नि आपत्तिजनक कुरा हो। उहाँहरू जस्ता हामी जस्ता जिम्दा कानुन व्यवसायहरू यहाँ जिम्दै छौँ।
यहाँको
हामी कुनै पनि हालतमा युद्ध मैदानबाट छोड्दैनौँ। हामीले चाहिँ कुनै किसिमका चाहिँ नि नेपाल जननी र सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई यो पशुमा परिणत गराएर हाम्रो हैसियत भनेको कीट पतङ्ग सरह बनाउने यो राष्ट्रिय परिचय पत्रको पासोलाई यसलाई लत्याएरै छोडिन्छ। यो संविधान अनुरूपको काम हामी गराएरै छोड्छौँ।
ल, यहाँहरूको
त्यसमा ढुक्क भएर बसे हुन्छ। तपाईँ 3 करोड नेपाली तपाईँहरू जिम्दा हुनुहुन्छ भने तपाईँहरू पनि उठ्नुपर्छ। 686जना कतिजना छन् यी चाहिँ नि के फ्याउराङहरू, मतलब भनिदिनुहोस् यो फ्याउराङै हो, यिनीहरूले चाहिँ उठाउनु पर्दैन। हाम्रो चाहिँ मत लिएर जाने यिनीहरू, हामीले तिरेको करबाट भत्ता खाने र नागरिकहरूको चाहिँ अधिकार, राष्ट्रको अधिकार समाप्त पार्दाखेरि यिनीहरूको मुखमा दही जमाएर ठेडी ठोकेर बस्न मिल्छ? यिनीहरूले बोल्न पर्ने यिनीहरूले हो।
खबरदारीको हामी उच्च सम्मान गर्छौँ। अब म अन्तिममा सरको अन्तिम प्रश्न, जस्तो यति कुरा भइरहँदा पनि आशाको दियो चाहिँ कहीँ देख्न सकिन्छ पारी क्षितिजमा? यहाँलाई अलि राजनीतिक प्रश्न नै मैले बढी सोधिरहेको छु आज, कि यत्रो यो अस्तव्यस्तताका बावजुद पनि आशा लाग्ने केही त्यस्ता दियोहरू छन्?
होइन, म त दुईवटा, म पहिलो कुरो त के छ भने आशा कहिले पनि मर्दैन होइन। अब हामीले चाहिँ पढेको पनि हौँ नि होइन, कहिले चन्द्रमाको भनौँ न घेरा हुन्छ भनेर चन्द्रमा चाँदी घेरा हुन्छ भनेर हामीले पढेकै हौँ।
हजुर, कालो बादलमा, हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भनेर पढे।
म दुई दुईवटा भन्छु। यदि यो के छ भने सिस्टमहरू चाहिँ कार्यपालिकाको शून्यता हुँदाखेरिमा न्यायपालिकाको एक्टिभिजम बढ्छ।
हजुर,
यदि कार्यपालिका र न्यायपालिकाको शून्यता भयो भने त्यसको सबैभन्दा चाहिँ भनौँ न त्यो ओनरसिप अथवा चाहिँ स्ट्रेन्थ अथवा चाहिँ देशलाई प्रतिनिधित्व गर्ने एउटा शक्ति हुन्छ त्यो सेना कुरो होइन। यो दुईटाको चाहिँ कहीँ न कहीँ शून्यतामा गयो फङ्सन भन्ने लाग्यो भने त्यतिखेर त्यसको सक्रियता बढ्छ, त्यो स्वाभाविक रूपमा बढ्छ, स्वाभाविक रूपमा बढ्छ।
सेनाको सक्रियता।
यदि यो चाहिँ आफ्नो भूमिकामा यी दुईटा संस्थाहरूले फङ्सन गरिराख्यो भने सेना, मैले भने कार्यपालिकाको फङ्सन चाहिँ समाप्त भयो भने जुडिसियरी एक्टिभिजम हुन्छ, जुडिसियरीको पनि शून्यता भयो भनेदेखि चाहिँ सेनाको चाहिँ फङ्सन सुरु हुन्छ।
सेना र के भन्नुभयो?
यो दुईटाको फङ्सन समाप्त नहोस् भन्ने चाहिँ म चाहन्छु, कुरो भन्नु होइन। त्यसले गर्दा त्यो सेनाको एक्टिभिजम चाहिँ होस् भन्ने मेरो धारणा होइन। तर यदि यो सिस्टम फङ्सन गराउन यी दुइटै चाहिँ इन्स्टिट्युसनहरूले फेलियर भयो भने त्यतिखेर चाहिँ कहीँ न कहीँ ड्युटी पुरा गर्नुपर्ने एउटा शक्ति रहन्छ देशमा, त्यो त्यही हो होइन।
जनता
त्यसले गर्दाखेरिमा चाहिँ अनि त्यसमा चाहिँ जनताको चाहिँ सहभागिता स्वाभाविक रूपमा हुन्छ फेरि, किनभने यो सक्रियताको चाहिँ जुन प्रश्न आउँछ नि, स्टेटको इन्स्टिट्युसनहरूलाई कुनै न कुनै सिस्टम, जस्तै अहिले बङ्गलादेशमा हेर्नुभयो भने त्यसमा जनतालाई चाहिँ सैनिकले सहयोग गरे हो नि त होइन। त्यो कहीँ न कहीँ त्यो एउटा खालको भूमिका चाहिँ जन्मिन्छ। मैले भने आज नै हाम्रो कार्यपालिकाको फङ्सन एकदम शून्यमा गयो, जुडिसियरीको फङ्सन शून्यमा गयो, म भनेको छैन। यदि गयो भने
एउटा आशाको त्यहाँनिर चाहिँ सेना हुन्छ।
त्यो त्यहाँ रहिरहन्छ। त्यसले गर्दाखेरिमा हामीले के सोच्नुपर्छ भन्दाखेरि अब त्यसभन्दा अगाडि अलिकति काम चाहिँ कसको हुन्छ त भन्दा एउटा इन्टेलेक्चुअलहरूको हुन्छ, जसलाई हामीले बुद्धिजीवीहरू भन्छौँ। उनीहरूले सत्य बोल्नु पर्यो, उनीहरूले देशको आवश्यकता अनुसारको यो अबको चाहिँ भविष्यता जानुपर्छ र यसका लागि तपाईँहरू यसरी तयार हुनुपर्छ भनेर जनतालाई पनि आह्वान गर्नुपर्ने हुन्छ। अनि त्यसमा मिडियाको अर्को भूमिका हुन्छ। मिडियाले पनि यो के छ भन्दाखेरिमा कहिले कहिले त्यो चाहिँ जेरी पकाउनु हुँदैन। यो मिडियाले पनि कहिले कहिले के भन्छ एउटा कङ्क्रिट म्यासेज क्यारी अन गर्नुपर्छ। त्यो क्यारी अन गर्ने चाहिँ हाम्रो स्टेक होल्डर भनेको मिडिया नै हो। र एउटा चाहिँ भनौँ न पिपुलको लेभलमा जानुपर्ने सूचना र चाहिँ त्यो खालको एउटा चाहिँ के छ भने भूमिकामा मिडिया पनि देखा पर्नु पर्ने हुन्छ। हामीले मिडियाको माध्यमबाट नै हाम्रो आफ्ना चाहिँ अभिव्यक्तिहरू चाहिँ सञ्चार गर्ने हो। त्यसले गर्दा त्यो भूमिका पनि बढ्छ, अटोमेटिक बढ्छ कि। त्यसले गर्दाखेरिमा चाहिँ यी अहिले आजको दिनमा चाहिँ यो निराशा भयो, यो मैले पनि विकासको क्रम हो भनेको छु। मैले चाहिँ यो विकासको क्रममा यो देखा पर्छ, यो आफै विकास होइन, हामी पुग्नुपर्ने ठाउँ अन्त छ, तर यो बिच बाटोमा यो आइपुग्छ क्या हामीलाई,
यो त अब सम्भावी छ,
अब आउँछ, तर यो केही समय पछाडि यो चाहिँ फेरि रहँदैन, यो समाप्त हुन्छ।
आशा गरौँ।
त्यसले गर्दाखेरिमा हामी त्यसका प्रतीक्षामा बस्नुपर्छ। प्रतीक्षामा बस्नु भनेको बिना तयारी होइन है। फेरि हामी परीक्षाको चाहिँ के अरे प्रतीक्षा गर्नुपर्छ, तर परीक्षाको तयारी पनि गर्नुपर्छ भने जस्तै हो। त्यसले गर्दाखेरिमा यो नेपाली जनताहरूले यो तयारी गर्नु जरुरी छ। र पार्टीहरूले पनि उनीहरू फेरि पार्टीको विकल्पकै रूपमा चाहिँ सोचिहाल्नु पनि हुँदैन, किनभने धेरै सिस्टमहरूमा फर्केर पनि त्यहीँ पुग्नुपर्छ।
त्यसले गर्दा पार्टीभित्रको सुधार हो सबभन्दा ठुलो कुरो, पार्टी एकाउन्टेबल हुने हो सबभन्दा ठुलो कुरो। पार्टीमा आफ्नो किसिमको सिस्टमहरू प्रपरली फङ्सन गरेको छ, त्यहाँ पिपुलको रेस्पेक्टफुल चाहिँ त्यसलाई के छ भन्दाखेरिमा चाहिँ त्यहाँ स्थान छ भन्ने कुरा त्यो सिस्टमलेबाट हामीले चाहिँ के भने त्यसलाई कोप गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ ग्रहण गरेको कुराहरूलाई चाहिँ अरूलाई पनि विश्वास दिलाउन सक्यौँ भने पिपुलको पार्टिसिपेसन पनि बढ्छ। त्यसले गर्दाखेरिमा मलाई काहीँ न काहीँ के लाग्छ भने सिस्टममा चाहिँ काहीँ न काहीँ यसले करेक्सन गर्छ। त्यो करेक्सन यही भित्र पनि हुन्छ, अब यो भएन भने अर्को पनि हुन्छ।
अर्को भन्नाले
अर्को भन्नाले योभन्दा बाहिरको सिस्टम यसले करेक्सन गर्न सकेन भने यो बाहिरबाट हुन्छ।
बाहिरबाट गर्छ, आशा छ।
यो चाहिँ के छ भने यो नियमित कोर्स हो।
अब म अन्तिम है यहाँबाट बिट मार्छु।
हस् हस्
अब सर्वत्र समस्या समस्या छन्, समस्या भएकोमा त दुवैजना स्वीकार हुनुहुन्छ।
हजुर
समस्या देखाउन सजिलो छ तर त्यसलाई समाधान गर्न चाहिँ निकै गाह्रो छ। अब समाधान मातृदासहरूले थालनी गरेको यो अभियानमा पनि अब काहीँ न काहीँ समाधानको प्रयास गरेको देखिन्छ। यसको दीर्घकालीन वैधानिकता समाधानको उपाय समेत हुन्छ भन्ने दर्बिलो विश्वास अब यहाँले गरेको ओम श्री इम्बोस्ट नम्बर प्लेट शब्दकोश जस्ता प्रभावशाली कार्यबाट अब पुष्टि र प्रमाणित भइसकेको छ। अब यी अराष्ट्रिय पासोको वैधानिकता चाहिँ अवैध हो भनेर चाहिँ रोक्ने समाधान चाहिँ के होला त यो राष्ट्रिय परिचय पत्र? यसलाई संक्षिप्तमा भनिदिनुहोस्, यहीँबाट बिट मारौँ।
धन्यवाद छ। यो पनि तपाईँले बडा गम्भीर प्रश्न सोध्नुभयो। हामीले अहिलेसम्म जे जति हाम्रा मन्तव्यहरूमा हामीहरू हाम्रो अभियानहरूमा भनेका छौँ, हामीले समस्या मात्र देखाउने, समस्या मात्र देखाएर आम नागरिकहरूलाई कागको कुहिरोको काग बनाउने काम हामीले कहिले पनि गरेका छैनौँ। हरेक समस्याहरूमा समाधान हुन्छन्। अहिले हाम्रो देशमा जे जति पनि समस्या उत्पन्न भएका छन्, यो समाजबाट उत्पन्न भएको समस्या नै होइन। यो उहाँले भने जस्तै यो कृत्रिम कृत्य जालसाजीपूर्ण समस्या उत्पन्न गराएर नेपाली समाजको ध्यान, यसको शक्ति, यसको सामर्थ्य, यसको अस्तित्व, यसको महत्त्वलाई प्रयोजनहीन बनाउने कृत्य जालसाजीपूर्ण बेइमानी हो। हेर्नुहोस्, सर्वोपरि राष्ट्र हो। राष्ट्र र नागरिकहरू भएपछि मात्र अरू तपसिलका अङ्गहरू आउने हो। तपाईँले हेर्नुहोस्, America, make America proud again, हेर्नुहोस् उहाँहरूको चाहिँ नारा, सम्पूर्ण उनीहरू चाहिँ त्यो एउटा चाहिँ नि राष्ट्रिय मोहमा प्रतिबद्ध छन्। हाम्रा छिमेकी राष्ट्रहरू चिनले चाहिँ नि कोदोको पितो र सियो, कोदोको पितो र सियो भनेर सियो बेच्दै हिँड्थ्यो हामी बच्चा बच्चा हुँदाखेरिमा। आज हेर्नुहोस् मङ्गल ग्रहमा पुग्ने भइसक्यो। त्यो वनका बाघहरूले ल्याइदिएको होइन। छिमेकी देश भारत, जहाँ हामी चामल निर्यात गर्थ्यौँ, भारतको स्वतन्त्रता आज चाहिँ भारत जुन भारत छ, यसले चाहिँ नि हामीलाई जुन डोमिनेट गरिरहेको छ, यसको स्वतन्त्रताको अस्तित्व बचाउन र महत्त्व उठाउनको लागि हाम्रा पूर्वजहरूले प्रशस्त रगत बगाएका छन् नि त। आज हामी किन यो अवस्थामा छौँ भन्दाखेरिमा हामीले हाम्रो राष्ट्रको प्रतिष्ठालाई मान मर्दनलाई मान मर्दन गऱ्यौँ। राष्ट्रको मान मर्दन भएसम्म कसैको पनि इज्जत र प्रतिष्ठा रहँदैन। आज राष्ट्रपतिदेखि सबै अङ्गहरूका चाहिँ नि पद पूर्ति भएका छन् त, यिनीहरूको कुनै इज्जत छ? बाटोमा यिनीहरू एक्लै हिँड्न सक्छन्? त्यो कसले गरेको? यिनीहरू आफैले गरेका हुन् नि त। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति। हेर्नु, शास्त्रले भनेको छ, धन सबैलाई चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, उहाँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, समाजका सबै अङ्गलाई धन वर्गलाई सम्पत्ति चाहिन्छ। सम्पत्ति नभए पाइलो पनि चल्दैन। तर त्यो सम्पत्तिको आर्जन गर्दाखेरि वैधानिक धरातलबाट गरिएको हुनुपर्दछ। त्यसले मात्र शक्ति, सामर्थ्य र प्रतिष्ठा दिन्छ। आज राष्ट्र मारेर कमाएको धन भएको हुनाले यिनीहरू जिम्दा लासमा परिणत भएका छैनन्। यिनीहरूको इज्जत छ त। इज्जत नभएको धन र प्रतिष्ठा नभएको पदमा जानु र बस्नुको के अर्थ, के औचित्य? प्रत्येक जिम्दा नागरिकहरूले र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा बसेका यी सबै निकायले त्यो सोध्नुपर्छ। अर्को कुरा तपाईँलाई भनौँ म, समाजमा दुई किसिमका मानिस छन्। यिनीहरू यो पदमा जानेहरूलाई यति मूर्खतापूर्ण दम्ब छ, ओहो, मैले स्थलगत सारा निरीक्षण गरेको छु।
यिनीहरू भैमाना भाँडा कुकुरलाई टाढा, यिनीहरू चाहिँ नि स्वर्ग राजा इन्द्र ठान्छन्। त यो पदमा यो प्रतिष्ठामा पुर्याउने त सबै हाम्रो रगत पसिनाले यिनीहरू पुगेका हुन् नि त। हामी राष्ट्र र नागरिकको परिश्रम र पसिनाबाट हामी त्यहाँ पुगेका हौँ र हाम्रो दायित्व र जिम्मेवारी भनेको राष्ट्र र नागरिकको हित रक्षा गर्नु हो भन्ने चेतनाको बत्ती यी तस्कर र माफियाका भरियाकहरूको घैँटामा बल नबलेसम्म यो राष्ट्रको उन्नति हुन सक्दैन र हाम्रो समस्या समाधान हुन सक्दैन। त्यो समस्या समाधान गर्नको लागि सहज छ। 98% सत्य तथ्य र यथार्थ धरातलमा उभिने नागरिकहरू बिउजाउनुपर्छ, उठ्नुपर्छ। त्यो बिउजिनासाथ एक हप्तामा यो समस्या समाधान हुन्छ। र हामी यो नेपाल गरिब छ, नेपाल गरिब छ, नेपाल यो हुँदै होइन। यो कपोल कल्पित यो मूर्खतापूर्ण अभिव्यक्ति हो। Nepal is the richest of the rich in the world. संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा धनी राष्ट्र नेपाल हो। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, तन्त्र, मन्त्र, यन्त्र, संसारको शक्तिको स्रोत यही तिनवटा हो। त्यो तिनटै शक्तिको केन्द्रबिन्दु भनेको नेपाल हो। अध्ययन गरेर तथ्यगत त्यो प्रमाणसहित हामी त्यो पुष्टि प्रमाणित गर्छौँ। यसैले निराशाको सुस्केरा होइन, आशाको बाँसुरी बजाएर उठौँ।
हस् हस् हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, तपाईँले चाहिँ जुन यो चुरो कुरो बहसका माध्यमबाट आम नागरिकहरूमा सत्य तथ्य र यथार्थपरक यस्ता उहाँहरू जस्ता विद्वान व्यक्तित्वहरूलाई उपस्थित गराएर जनजनको मनमा यो यथार्थता प्रकाश गर्ने जुन प्रयास गर्नुभएको छ, यो स्तुत्य कार्य हो।
हस्,
पत्रकारिता भनेको पीत पत्रकारिता होइन, यो हो। यो चाहिँ ठुलो तपाईँले त्यो चाहिँ लिएर गर्नुभएको छ, म त्यसलाई नमन
यहाँहरूको पनि यो साथ र सहयोगको लागि म
चाहिँ मेरो चाहिँ रामेश्वरजीको चाहिँ यो अभियानमा मेरो समर्थनको लागि पनि
गर्छु।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद छु।
यहाँहरूको अभियानमा मेरो पनि साथ छ।
यसको लागि चाहिँ चुरो कुरोलाई पनि मेरो धन्यवाद छ।
हस् हस् हस्।
हार्दिक धन्यवाद, हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, तपाईँलाई पनि धन्यवाद।